आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मुलुक सङ्कटको भुमरीमा छ। आगामी 11 महिनाभित्र 3 तहको निर्वाचन गरेर राजनीतिक स्थिरता कायम गर्नुपर्ने बेला नेताहरू चुनाव गराउनुपर्ने भाषण गर्दै दिन कटाइरहेका छन्। सत्ता भागबण्डाको राजनीति सबैभन्दा फस्टाएको छ। व्यवस्था र शासक फेरिए पनि पद्धति कहिल्यै फेरिएन। युवाहरू विदेशिने क्रम बढ्दो छ। प्राज्ञिक क्षेत्र राजनीतिक हस्तक्षेपका कारण दिनानुदिन खस्कँदै गएको छ। विश्वविद्यालयको माथिदेखि तलसम्मका निकायमा योग्यता, क्षमता र कार्यदक्षता भन्दा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गर्ने परिपाटी बसाइएको छ, जसका कारण मुलुकका लागि आवश्यक दक्ष जनशक्ति निर्माण गर्ने संस्था दिन प्रतिदिन ओह्रालो लाग्दै गएका छन्। योग्य प्राध्यापकहरूले स्वैच्छिक अवकाश लिने र युवा जनशक्ति विदेश भाँसिने क्रम बढ्दो छ। यही अवस्थामा देश कता जाला? नेताहरू कहिले जिम्मेवार बन्लान्? नेपालको शिक्षा प्रणाली कस्तो छ? विश्वविद्यालय राजनीतिक भागबण्डाका आधारमा सञ्चालन गर्दा भविष्यमा मुलुकले के कस्तो क्षति बेहोर्नुपर्छ? यिनै प्रश्नको जवाब खोज्न आज मैले टफ टकमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमालाई निम्त्याएको छु। माथेमासँग जापानका लागि राजदूतको अनुभव समेत छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि केदार भक्त माथेमालाई। केदार सर, टफ टकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सब ठिक छ।
रिस कतिको उठ्दैछ?
अब कहिलेकाहीँ उठिरहन्छ।
उठिरहन्छ। मैले आज टफ टकमा यहाँलाई निम्ता गर्नुको कारण मुलुकको राजनीतिक परिवेश, यो अवस्थाको बारेमा थोरै टिप्पणी गराउँछु, शिक्षा अवस्था कहाँ छ त्यसको बारेमा पनि केही विचारहरू सुनौँ भनेर आग्रह गरेको। तर मलाई आजको बहस तपाईँको पछिल्लो अभिव्यक्तिबाट सुरु गर्न मन लाग्यो। अस्ति पोखरामा सम्पन्न भएको साहित्यिक मेलामा तपाईँले के भन्नुभयो भने, आजकल मलाई कहिलेकाहीँ दिनभरि दिनभरि रिस उठ्छ भनेर भाषण सुरु गर्नुभएको थियो। किन रिस उठ्छ सर त्यसरी?
यही अब यो उमेरमा पनि जुन आशा गरेको कुरा देख्नु पाउने हो त्यो देख्नु सकेन। 7 सालको क्रान्ति भयो, त्यसपछि 46 साल भयो, त्यसपछि माओवादीहरू पनि आए भित्र। त्यही पनि जुन किसिमले जुन गतिले जानुपर्ने हो देश चाहिँ त्यो जानु सकेको छैन। अस्तव्यस्तता देखिन्छ, जहाँ पनि अलिकति बिग्रेको देखिन्छ, सप्रिने बाटोतिर गएको देखिँदैन। त्यसले गर्दा कहिलेकाहीँ अत्तालिएर पनि त्यो रिस उठिने होला सायद।
को दोषी छ?
अब दोषी त अब विशेष गरेर जसले चाहिँ अब ड्राइभिङ उसमा सिटमा बसेको छ, जसले त्यो मुलुकलाई हाँकिराख्नु भएको छ, उहाँहरू नै हो। विशेष त उहाँहरूलाई चाहिँ जनताले विश्वास गरेर चुनेर पठाएको मानिसहरू उहाँहरू नै हो। उहाँ नै विशेष गरेर चाहिँ दोषी उहाँ नै जस्तो लाग्छ मलाई। राजनीतिक नेताहरू, राजनेताहरू उहाँहरू नै दोषी हुनुहुन्छ विशेष त।
अझ तपाईँले प्रयोग गरेको शब्द सम्झिन्छु, त्यतिखेर मलाई किन रिस उठ्छ भन्दाखेरि मुलुकको दुर्दशा देखेर जताततै भ्रष्टाचार छ, जताततै माफियाहरूको बिगबिगी छ, मुलुकमा गतिला सङ्घ संस्थाहरू छैनन् अथवा भएका संस्थाहरूलाई धाराशायी बनाउने चलखेल छ, राजनीतिक भागबण्डामा मुलुक चलेको छ, हजारौँ कर्मठ युवाहरू विदेशी रहेका छन्। कहाँ चुके जस्तो लाग्छ? दल र राजनीतिक नेताहरूको समस्या के हो?
उहाँहरू चाहिँ जुन किसिमको माथि उठ्नुपर्ने हो, समग्र नेपालको एउटा नेता हुनुपर्ने, उहाँहरू चाहिँ आफ्नो दलको मात्रै नेता हुनुभयो। दलको नेता त छँदैछ, तर अब कोही कोही बेला परिस्थितिले के हुन्छ भने चाहिँ राज्यकै नेता, देशकै नेता भन्ने हिसाबले आउनुपर्ने हो। देशको भलाइ, देशको लागि नै समर्पित हुनुपर्ने हो। तर कति ठाउँमा त्यो देखेन। अलिक दलको स्वार्थ अथवा कार्यकर्ताको स्वार्थ, आफ्नो मान्छेको स्वार्थमा उहाँहरू अलिक बढी लाग्नुभयो कि भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा पनि बिग्रियो कि जस्तो लाग्छ मलाई।
एउटा बौद्धिक मान्छेका हिसाबले म प्रसङ्गमा आउँछु नै, तपाईँ जापानका लागि राजदूत समेत भएर बस्नुभयो, त्यहाँको विकासहरू देख्नु भएको छ अथवा विभिन्न देशहरू घुम्नु भएको छ। कति मुलुकहरूमा राजनीतिक परिवर्तन सँगसँगै देशले मुहार पनि फेरे, त्यो पनि देख्नु भएको छ।
तर हामी कहाँ फर्केर आयो भने चाहिँ जनताले चाहेको लोकतन्त्र पनि आयो, पटक पटक आन्दोलन पनि गऱ्यौँ, तर त्यो नेताहरूको लोकतान्त्रिक संस्कार चाहिँ किन देखिएन अथवा तिनले आफ्नो लोकतान्त्रिक संस्कार किन देखाउन सकेनन्?
त्यो सकेन, अब कसरी हो कसरी थाहा भएन। तर
त्यस्तो कुनै ज्ञान अथवा त्यसमा मैले के इङ्गित गर्न खोजेँ, एउटा एकाडेमिसियन अथवा एउटा बौद्धिक मान्छेको हिसाबले कुनै त्यसको ज्ञानको अभाव हो अथवा हामी कहाँमा शिक्षित नेताहरू छैनन् अथवा ज्ञानी नेताहरू छैनन् अथवा केही केही एजुकेटेड नेताहरू होलान् तर अलिकति नलेजेबल नेताहरू भएन, त्यस्तो केही हो?
ज्ञानी नेताहरू पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ अब यो राजनीतिको कारणले गर्दाखेरि चाहिँ जुन किसिमको चलखेल हुन्छ त्यो कारणले गर्दाखेरि उहाँहरू पाखा पाखा लाग्नुभयो कि जस्तो लाग्छ मलाई, अथवा तल तल पर्नुभयो अथवा ओझेलमा पर्नुभयो। जो अलिकति चङ्खो छ, चलाक छन्, उहाँहरू चाहिँ माथि आउनुभयो, ज्ञानीहरू चाहिँ ओझेलमा पर्नुभयो जस्तो लाग्छ मलाई।
फ्याक्ट्स हेऱ्यो भने 2007 साल यता 66 वर्षमा 50वटा भन्दा बढी सरकार बनेछन्। शासकहरू त चाहिने भन्दा बढी फेरिएछन् तर प्रवृत्ति फेरिएन, जसले गर्दा देशको हालत अहिले पनि यही अथवा झन् बिग्रँदो छ। यसरी नै चित्त बुझाउँ, शासक फेरिए प्रवृत्ति फेरिएन भनेर विश्लेषण गर्दा म ठिक हुन्छु?
एक किसिमले त अब शासक फेरि तापनि हो, तपाईँले भन्नुभएको जस्तो जुन पहिला गएको शासक हो त्यसकै अनुकरण गरेको जस्तो देखियो यहाँ चाहिँ।
अझ कति केसमा त्योभन्दा वर्स्ट फेला पर्यो।
अझ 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 बिग्रिँदै गएको पनि देखियो तपाईँको। पहिला बढी लाज लाग्थ्यो भने अहिले कम लाज लाग्ने भइरहेछ होइन, जुन हामीले देख्छौँ। अब उहाँहरूलाई के लाग्छ भने अब चुनाव यसै पनि जितिहालिन्छ अथवा हाम्रो पार्टी ठुलो छँदैछ भन्ने त्यस्तो खालको एउटा भावना पनि होला। तर साँच्चीकै मूल्याङ्कन गर्दाखेरि चाहिँ राष्ट्रलाई चाहिँ हित भइरहेको छैन उहाँहरूको क्रियाकलापबाट चाहिँ। मैले बुझ्छु होला, म जस्तो म त अलिअलि बोल्छु, अझ धेरै नबोल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नु भएको छ, उहाँले धेरै बुझ्नु भएको छ। अझ तपाईँ बसमा चढ्नुहोस्, टेम्पोमा चढ्नुहोस्, हिँड्नुहोस्, बस स्टपमा कुर्नुहोस्, त्यहाँ अझ कुरा धेरै सुन्नुहुन्छ, के ठिक छ के ठिक छैन भन्ने कुराहरू चाहिँ वास्तवमा साँच्चीकै मूल्याङ्कन त त्यहाँ भइरहेको हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले जे भइरहेछ जनताहरूले चाहिँ राम्रोसँग देखिरहेको छैन, उहाँहरूले चाहिँ राम्रोसँग हेरिराख्नु भएको छैन यसलाई।
अलिकति बोध होस् तपाईँको विचार सुनिरहँदाखेरि, यदि ती नेताहरू कसरी हेरिरहेका छन् भने आजको देश तपाईँलाई कस्ता नेताहरूको हातमा छ जस्तो लाग्छ, अथवा देश वास्तवमा कस्ताहरूको हातमा हुनुपर्छ, कस्ता नेताहरूको हातमा हुनुपर्छ?
होइन, अहिलेको मलाई लाग्दा चाहिँ उहाँहरू चाहिँ चनाखो चाहिँ हुनुहुन्छ, चलाख पनि हुनुहुन्छ होला, तर जुन किसिमको उहाँहरूमा एक किसिमको देश नै हाम्रो अगाडि, देशै अगाडि सबभन्दा पहिलाको प्रथम हाम्रो प्राथमिकतामा देशै आउनुपर्छ, पार्टी होइन, हाम्रो राजनीति होइन भन्ने जुन छ त्यो भावना त कता कता नआएको हो कि जस्तो लाग्छ मलाई। सोझै देखिन्छ धेरै कुराहरू। मैले त विश्वविद्यालयको उदाहरण दिएँ कति ठाउँमा चाहिँ, तर धेरै संस्थाहरू, धरोहर संस्थाहरू पनि उहाँहरूको कारणले चाहिँ बिग्रिरहेको छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै नेपाललाई साँच्चीकै उहाँहरूले माया गर्नुहुन्छ त भन्ने कोही कोही बेला हामीलाई प्रश्न पनि उठ्छ तपाईँको। यदि माया गर्नु हुँदो भइदिए त त्यस्तो राष्ट्रलाई चाहिने धरोहर संस्थाहरूलाई बिगार्न त दिनुहुन्थेन उहाँहरूले त, होइन? त्यो त पार्टीभन्दा माथि राख्नुहुन्थ्यो उहाँले त त्यसलाई त, तर त्यो देखिएन क्या। त्यस कारण त अरू कुरामा चलखेल गर्नु, यताउता गर्नुमा, बोलाइमा, भाषण दिनेमा, सब कुरामा उहाँहरूमा चनाखो छ।
कस्तो चेतनाले गाइड गर्छ त्यस्तो नेताहरूलाई जसले मुलुकको एउटा धरोहर संस्था अथवा शिक्षा दिने संस्था जसले मुलुकको मेरुदण्ड मानिन्छ अथवा मुलुकको भविष्य निर्धारण गर्छ? तपाईँ जुन देशमा राम्रा सङ्घ संस्थाहरू छन्, जहाँ राम्रा इन्स्टिट्युसन्सहरू छन्, जहाँबाट राम्रो शिक्षा प्रदान हुन्छ अनि मुलुकका नागरिकहरू शिक्षित हुन्छन् र मुलुक त्यसरी बन्छ। तर तपाईँ शिक्षा प्रदान गर्ने संस्थाहरूलाई नै तपाईँले धाराशायी बनाउनु पर्यो भने त मुलुकमा शिक्षा त सकियो अनि मुलुक त्यो अधोगतितिर जान्छ। कुन चेतनाले त्यो निर्णय गर्नुहुन्छ, त्यो नबुझेर अथवा बुझेर?
त्यही त त्यही मलाई बुझ्न इच्छा छ मलाई, किन होला यस्तो धरोहर संस्थाहरू, विश्वविद्यालय जस्तो संस्थालाई बिगारेर एकातिर चाहिँ राष्ट्रियताको कुरा गर्ने, राष्ट्रियता बलियो पार्नुपर्छ भन्ने, उता चाहिँ राष्ट्रियता बलियो पार्ने संस्थाहरूलाई चाहिँ आफ्नै चलखेलबाट चाहिँ बिगार्दै जाने। अब अहिले नै हेर्नुहोस् न, मैले अब धेरै पनि होइन, कसै एउटा राम्रो एउटा विद्वान एकजना रिसर्चरले त हेर्नुभएछ भने चाहिँ 20 वर्षको केलार लगौँ नि त हामी विश्वविद्यालयको रूप कस्तो छ त भनेर। तपाईँको म हुँदाखेरि राम्रो र अहिले नराम्रो भन्ने कुरा होइन, तर कति चलखेल भयो त त्यहाँ, त्यो चलखेलले गर्दाखेरि अहिले कुन अवस्थामा पार्यो। हामी त्यहाँ हुँदाखेरि, हामी पढ्दाखेरि अझ विश्वविद्यालय कस्तो थियो र अहिले अवस्था कुन अवस्थामा पुगेको छ, त्यो हेर्दाखेरि पनि त थाहा हुन्छ नि। त उहाँहरूलाई थाहा, ए यो त हामीले राम्रो गरिरहेको छैनौँ, यसमा त हामीले त हाम्रो हात निकाल्नुपर्छ हामीले त भने उहाँहरूलाई। अब मैले अस्ति पनि म भनेको थिएँ, अस्ति भर्खर के 2 वर्ष अगाडि जति चाहिँ एउटा एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ एउटा सानो अध्ययन गरेको थियो। त्यो अध्ययनले के भनेको छ भने नम्बर 1 रिकमेन्डेसनमा, नम्बर 1 सुझावमा के भनेको छ भने चाहिँ राजनीति चाहिँ हटाउनुपर्छ विश्वविद्यालयबाट भनेको छ। त्यो त उहाँहरूले पढ्नु भएको छ होला सायद। अब त्यो पढेर पनि, त्यो बुझ पचाएर पनि, यो त म एउटा सधैँ इक्जाम्पल दिने गर्छु। एउटा मोटर गाडी छ तपाईँको, राम्रो मोटर गाडी छ, चलाउन नजान्नेलाई दिने कि एक्सपिरियन्स लाइसेन्स भएकोलाई दिने, होइन?
एक्ज्याक्टली,
चलाउनै नजाने त आफ्नो मान्छे भएपछि चाहिँ उहाँहरूलाई दिए पनि हुन्छ, ठोकाए पनि हुन्छ, खसाए पनि हुन्छ, भत्काए पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यो जस्तो देखियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ बुझ पचाउनु, हामीलाई चाहिँ यो सही राख्नलाई पनि गाह्रो हुन्छ तपाईँको। म त भन्थेँ, म अहिले यदि विश्वविद्यालयमा यो एउटा शिक्षकको रूपमा रहिदिएको भइदिए चाहिँ म चुप्प चाहिँ बस्दिनँ यो कुरालाई चाहिँ, म चाहिँ उठ्थ्यो होला त्यस बखतमा। यो कुरा चाहिँ भएन, अब त अति भयो, तपाईँहरूको चलखेल बन्द गर्नु पर्यो। अब उहाँहरूलाई, राज्यलाई, माने पार्टीहरूलाई यो उहाँहरूको वीरता त होइन नि यो, होइन?
बिल्कुल होइन।
उहाँहरूलाई यो भागबन्डा गर्नलाई कसले अधिकार दियो? संविधानले दिएको छ, संसदले दिएको छ, जनताले दिएको छ, कसले दियो यो अधिकार? यो भन्नुहोस्, यो त अडिटिङ हुनुपर्छ। यो त कसरी भयो? म त्यत्रो रेस्पोन्सिबल पोजिसनमा ठाउँहरू चिज माने स्थानहरूमा भागबन्डा हुने, त्यत्रो संस्थालाई तपाईँको भागबन्डा गरेर चलाउने तपाईँको यो त सही नसक्ने कुरा हो। र मलाई अर्को सही नसक्ने कुरा त के हुन्छ, यो कुराहरू पनि देखेर चुप्प बुझ पचाएर बस्ने साथीहरू पनि भोग्नु भयो।
एक्ज्याक्टली, म तपाईँलाई सोध्नै लागिरहेको थिएँ, त्यसलाई कसले welcome गर्यो? त्यो पोलिटिकल हस्तक्षेप विश्वविद्यालयहरूमा कसले स्वागत गर्यो अथवा कसले अप्रिसिएट गर्यो? तपाईँ जस्तै प्राज्ञिक प्राध्यापकहरू, बौद्धिक जमात जो छ विश्वविद्यालयमा, तिनीहरू नै होइन, तिनीहरूले नै ती राजनीतिक दलका नेताहरूको झोला बोकेर अथवा तिनका निवासहरूमा धाउन थालेपछिको परिणाम होइन सर यो?
यो धेरै त त्यस्तो छैनन्, केही केही होला त्यस्ता, तर धेरैकोमा त के पनि हुन्छ भने चाहिँ यो प्राज्ञिक क्षेत्रमा लागेको मानिसहरूमा के हुन्छ भने मेरो काम भनेको त अनुसन्धान गर्ने हो, मेरो काम भनेको चाहिँ शिक्षण गर्नु हो, पढाउनु हो, अरू कुरामा मलाई जान्दिनँ, म आफ्नो काममा सोझो गर्छु। उहाँहरू आफ्नो क्लास राम्रो लिनुहुन्छ होला, आफ्नो तपाईँको अनुसन्धान राम्रो गर्नुहुन्छ होला, अरू कुराहरूमा चाहिँ उहाँहरू चाहिँ आफूलाई त्यति साह्रो कन्सर्न गर्नु राख्नुहुन्न उहाँले। तर म के भन्ने गर्छु भने यदि यस्तो राष्ट्रलाई भन्नुहोस् न एउटा च्यालेन्ज गरेको यस्तो समस्याहरूलाई बाट त तपाईँ टाढा बस्नुहुन्छ भने र धेरै टाढा बस्नुहुन्छ भने कुनै दिन तपाईँहरू पनि असान्दर्भिक हुनसक्छ, तपाईँहरू पनि एउटा
त्यहाँबाट पलायन भएर निस्किनुपर्छ
पलायन भएर जानुहुन्छ। तर तपाईँहरू यस्तो कुरामा आवाज उठाउनुपर्छ भन्ने मेरो भनाइ। यो चाहिँ भएन। यो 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 पोलिटिसाइजेसनले चाहिँ, यो राजनीतिकरणले हाम्रो बिगार्यो, यतिसम्म हाम्रो बिग्रियो। अब एउटा नै भन्नुहोस् न, जुन किसिमको पहिला हामी प्राध्यापकहरू देख्थ्यौँ पहिला पहिला, त्यो अहिले हामीलाई देख्नलाई हम्मे हम्मे हुन्छ है।
है। त्यो अन्तर मलाई भनिदिनुहोस्, तपाईँ उपकुलपति हुँदाखेरि कस्तो थियो, अहिले कस्तो छ त भन्नु परेन, यो वर्ष सिन त तपाईँले देखाइसक्नुभयो। तपाईँ जब उपकुलपति भएर जानुभयो नि, त्यतिखेरको अवस्था कस्तो थियो? त्यति बेलादेखि सुरु भएको हो यो राजनीतिक हस्तक्षेप अथवा भागबन्डा?
वास्तवमा मभन्दा अगाडि भएको यो 46 सालमा जब
ओके,
पार्टीहरू आयो परिवर्तनपछि
46 सालको परिवर्तनपछि यी संस्थाहरूमा राजनीतिक हस्तक्षेप अथवा भागभन्डा बढ्यो।
भागबन्डा भयो। माने एउटा के छ भने एउटा उहाँ समझदारीमा आउनु पर्यो।
46 48, ओके
कङ्ग्रेस र तपाईँको यो वाम मोर्चा हो के उहाँहरूको चाहिँ समझदारीमा चाहिँ हामी भाग यसो गरेर चलाऊ भन्ने भयो।
हो,
अघि त्यो एउटा ट्रान्जिसनल फेजमा एउटा एक्सेप्ट गर्न सकिन्छ तपाईँको माथिको उसमा।
ओके ओके ओके।
त्यसपछि चाहिँ आएपछि म आएँ, म आउँदाखेरि पनि मलाई त्यही प्रपोजल आयो तपाईँको, त्यसो गर्नु पऱ्यो। म चाहिँ त्यो मान्दिनँ, म चाहिँ
तपाईँलाई गिरिजा प्रसाद कोइरालाले 2048 सालमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाउन आग्रह गर्नुभयो, बन्न।
हजुर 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 हजुर
ओके, सम्झिनुहुन्छ त्यतिखेरको कन्भर्सेसन के थियो, के भने गिरिजा प्रसाद कोइरालाले, तपाईँले के भन्नुभयो?
थाहा छ, हजुर थाहा छ मलाई। म वास्तवमा म आफ्नो अफिसमा काम गरिरहेको थिएँ, उहाँबाट फोन आएर बोलाउनु भयो, म गएर उहाँले चाहिँ राख्नुभयो यो प्रपोजल, तपाईँ यसरी गइदिनु पऱ्यो भन्दाखेरि चाहिँ मैले भने तर म झन्डा चाहिँ कसैको लिएर जानु सक्दैन नि म।
टियुमा जानु छ, म झन्डा बोकेर जान्न।
उहाँ चुरोट खाइराख्नु सम्झना छ मलाई, उहाँले चाहिँ धुवा उडाउँदै ठिक छ भन्नुभयो। मेरो अरू पनि छ शर्त भन्दाखेरि के छ त भन्दाखेरि चाहिँ मलाई त्यो इन्टरफेरेन्स, बाहिरको इन्टरफेरेन्स पटक्कै मन पर्दैन मलाई, असह्य हुन्छ यो बाहिरको इन्टरफेरेन्स भने।
ओके
उहाँले सोचेर भन्यो त्यो पनि ठिक छ भन्नुभयो। त्यसो त के हो तपाईँको भन्नुभयो भन्दाखेरि मलाई चाहेको बखतमा त सरकारको पूर्ण समर्थन चाहिन्छ नि फेरि, त्यो पनि ठिक छ भन्नुभयो। त्यसरी चाहिँ म गएको र म मेरो चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ कुनै पनि त्यो भागभन्डा अथवा यो पार्टीलाई काखी च्याप्ने अर्कोलाई फाल्ने भन्ने कुनै मनसाय थिएन। मेरो मनसाय एउटा के थियो भने चाहिँ त्रिभुवन युनिभर्सिटीलाई चाहिँ एउटा राइट ट्र्याकमा चाहिँ हामीले लग्नुपर्छ भन्ने उद्देश्य लिएर गएको हो तपाईँको। हुन त त्यहाँ आउँदाखेरि चाहिँ साथीहरू चाहिँ पुरानै मानसिकता भएको साथीहरूले चाहिँ अब भागभन्डा गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले मानिनँ। कतिले त उहाँहरूले छाडेर जानुभयो, मैले छाडेर नजानुहोस् तपाईँहरू, जो बसिराख्नु भएको छ हामी काम गर्नु सक्छौँ नि।
हो,
होइन, मलाई त्यो कुरा म बुझ्दिनँ। पोलिटिक्स भन्ने कुरा र तपाईँको पोलिटिक्स र मेरो पोलिटिक्स फरक हुनसक्छ, अर्कै कुरा, ब्याङ्क ब्यालेन्स जस्तो हो।
आइडियोलोजी could be anything. हो,
तपाईँले कसलाई भोट खसाल्नुहुन्छ, मैले कसलाई खसाल्छु भनेको, तर हामी सँगै त काम गर्नु सक्दैनौँ, कति कुरामा सक्दैनौँ, सक्छौँ नि हामी।
सकिन्छ।
हो, त्यो कुरा पनि उहाँहरूले नबुझेर त जस्तै जानुभयो। तर मैले आफ्नै किसिमले लगेँ र कति मेरो नियुक्तिमा को वामको साथीहरू पनि पर्नुभयो, यताको साथी पनि पर्नुभयो, उताको साथी पनि पर्नुभयो, यताको खुसी भयो, उताको रिसायो, के के भयो, तर आफ्नो किसिमले चाहिँ मैले चाहिँ लगेको थिएँ। मेरो भनाइ चाहिँ प्राज्ञिक क्षेत्रमा चाहिँ त्यो पोलिटिकल लोयालिटी, पोलिटिकल एफिलिएसनको आधारमा चाहिँ कसैलाई पनि नियुक्ति दिने यता गरेर हुनुहुन्न, जो योग्य मानिस छ त्यसकै आधारमा।
एक्ज्याक्टली एक्ज्याक्टली भनिन्छ नि, यो बिगार्नेहरू धेरै कुराहरू बिगार्नेमा अशिक्षित भन्दा पनि शिक्षितहरू नै हुन्छन्। मैले अघि यहाँलाई के आशय राख्न खोजिरहेको थिएँ भने स्वयं प्राज्ञिक समूहका मान्छेहरू अथवा शिक्षित मान्छेहरूले थाहा पाउँदा थाहा पाउँदै यो विश्वविद्यालय जस्तो तहमा राजनीतिक इन्टरफेरेन्स चाहिँ यो भाइरस हो है भनेर थाहा पाउँदा थाहा पाउँदै पनि त्यसलाई रोक्नुको सट्टा त्यसलाई अप्रिसिएट गरिरहेछन्, आफ्नो दुनो सोझाउन अथवा आफ्नो स्वार्थपूर्तिका लागि। तपाईँ जस्ता प्राज्ञिक मान्छेहरू आफै पनि सङ्घ सङ्गठन खोज्दै लाग्दै हिँडिरहेछन् नि, होइन? त्यो पनि समस्या हो नि। हामीले राजनीति गर्नेलाई अथवा सङ्घ राजनीतिक दललाई अथवा नेतालाई मात्रै दोष दिएर त पन्छिन मिल्दैन नि, होइन सर?
मिल्दैन, मिल्दैन। तर मलाई लाग्छ त्यही पनि यो थोरैहरू मात्रै हो, धेरैहरू चाहिँ तपाईँको धेरैहरूलाई त उहाँ वास्तै गर्नुहुन्न, आफ्नो पढाइ लेखाइ पढाइ आफ्नो रिसर्च गर्यो बस्नुभयो।
ओके, धेरै चाहिँ होइन।
कतिलाई त उहाँलाई पिरोलेको पनि छ, कतिले त छाडेर पनि जानुभएको छ। यो त सही नसक्नुभयो बा भनेर बरु लड्नुभन्दा त छाडेरै जानु भनेर पनि जानुभएको छ। हामीले कति देख्छौँ नि हामीले। तर जुन जे भइरहेको छ त्यो त राजनेताहरूले चाहिँ सोच्नुपर्छ कि यसले असाध्यै राम्रो गरेको छैन। जहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुन्छ जुन विश्वविद्यालयमा धेरै, त्यो विश्वविद्यालयले कहिले पनि राम्रो गर्न सक्दैन संसारको कुनै ठाउँमा पनि।
मलाई भनिदिनुहोस्, इन्टरनेसनल एक्सपिरियन्स के छ? तपाईँ त प्राज्ञिक विदेशतिर पनि जानुहुन्छ, अन्य देशहरूमा के हुन्छ? प्राज्ञिक क्षेत्रमा राजनीति हुँदै हुँदैन?
अब हुँदै हुँदैन भनेर त त्यस्तो खालको त हुँदैन आफ्नो खालको, तर त्यो राजनीतिक लोयालिटीको आधारमा चाहिँ सबैको नियुक्ति चाहिँ त्यो हुँदैन तपाईँको। उसको अब उनीहरूको त पियर रिभ्यू भन्छ नि, पियर्सहरूमा आफ्नो थाहा हुन्छ फलाना यतिको यतिको राम्रो छ, आफ्नो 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 पढाइमा, आफ्नो अथवा रिसर्चमा यति राम्रो छ, यति पब्लिकेसन छ, अथवा उसले उसको यति कन्ट्याक्ट छ, यति रिसोर्स मोबिलाइज गर्नु सक्छ, त्यो आधारमा लिएर आउँछ तपाईँको। अब भन्नुहोस् न, विशेष गरी डिन भन्नुहोस्, हेड अफ डिपार्टमेन्ट भन्नुहोस्, भाइस चान्सलर अथवा प्रेसिडेन्ट भन्नुहोस्, कस्तो मान्छेले लिएर आउँछ भने बाहिर कसरी उसले चाहिँ प्रोजेक्ट्सहरू लिएर आउन सक्छ तपाईँको त्यो त्यो त्यो
त्यो इन्स्टिट्युसनलाई अर्को लेभलमा कसरी लान सक्छ, त्यसको इमेज कसरी बढाउन सक्छ, त्यस्तो कुराले म्याटर गर्छ।
हो, त्यस्तो त्यो कुरा उसको त्यो पेयरमा त उसको स्ट्याटस के छ होइन, उसले सबैले मानेको छु त एउटा मान्छे एउटा सम्मानित व्यक्तित्व हो भन्ने हिसाबमा चाहिँ उसलाई राख्छ तपाईँको। अझ उनीहरूले त मैले भन्ने गर्छु तपाईँको, वास्तवमा उतातिर त अझ राष्ट्रियता पनि हेर्दैन। एकताका हार्वर्ड पब्लिक यो हार्वर्ड स्कुल अफ पब्लिक हेल्थको डिनको हुनुहुन्थ्यो भने चाहिँ मेक्सिको स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य मन्त्री चाहिँ मेक्सिको स्वास्थ्य मन्त्री चाहिँ त्यहाँ डिन भएर काम गर्नुभएको थियो। उहाँ त मेक्सिकन भनेर त त्यो उहाँले उनीहरूलाई उ गरेन, एउटा ठुलो प्राज्ञिक व्यक्तित्व हो, संसारमै नाम कमाएको मानिस हो भन्ने हिसाबले त उहाँलाई राखेको थियो। अब यहाँ चाहिँ त्यो नहुँदाखेरि चाहिँ अरू ठाउँमा नभए पनि केही छैन, प्राज्ञिक क्षेत्रमा यो हुनु भएन। प्राज्ञिक क्षेत्रमा चाहिँ उसको प्राज्ञिक सफलता, उसको एचिभमेन्टकै आधारमा हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ तपाईँको। म्यानेजमेन्ट भनेको अर्को कुरा हो, तर विश्वविद्यालयमा चाहिँ खालि उसको लेखाइ पढाइ, उसको चाहिँ आफ्नो पियरहरूसँगको उसको कस्तो स्थान छ त्यो हिसाबले चाहिँ उहाँको नियुक्ति हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब आजभोलि यहाँ चाहिँ हुँदा हुँदा अब कुनै वर्ग कुनै जातमा झरिरहेको छ होइन, भागबन्डाको राजनीति, यही समुदायकै हुनुपर्छ भन्ने पनि चलन छ। तपाईँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो कि इन्डियाको कहीँ तपाईँको मन्तव्यमा सुनेको थिएँ, इन्डियामा एकजना डाक्टर सर्वपल्लीलाई नियुक्ति गर्दाखेरिको प्रसङ्ग सुनाइदिनुहोस् न।
हो, ए त्यो 1922को कुरा हो। त्यसमा चाहिँ आशुतोष मुखर्जी भन्ने विद्वान तपाईँको 3 पटक उहाँ क्यालकाटा युनिभर्सिटीको चाहिँ भाइस चान्सलर हुनुभएको थियो, निकै विद्वान मानिस, टाइगर अफ बङ्गाल पनि भन्थ्यो। उहाँले चाहिँ सर्वपल्ली राधाकृष्णलाई चाहिँ कलकत्ता युनिभर्सिटीको फ्याकल्टीमा भर्ना गर्नु खोज्नु भएको थियो। त केही बङ्गालीहरू आएर त कहाँ मद्रासीलाई गर्ने, यो बङ्गालीको ठाउँमा मद्रासीलाई गर्नु पाउँदैन भनेर त उहाँकोमा लाग्यो। र उहाँले भन्नुभयो, म एउटा बङ्गालीलाई चाहिँ एउटा पदबाट चाहिँ वञ्चित गर्नु सक्छु, तर हजारौँ बङ्गालीलाई चाहिँ राधाकृष्णन जस्तोको विद्वताबाट चाहिँ म वञ्चित गर्न सक्दिनँ भनेर राख्नुभयो।
हो, वाह,
वास्तवमा हेर्नुपर्ने चाहिँ त्यही हो। वास्तवमा म त अझ त के भन्छु भने चाहिँ भोलि गएर चाहिँ प्राज्ञिक ठाउँमा त भोलि गएर फिजिक्सको कुनै राम्रो मान्छे आउँछ भने त नेपालीको ठाउँमा अरूले पनि लिनु सक्छ तपाईँको।
एक्ज्याक्टली।
यो जातपात भन्ने नै कुरा छैन, त्यो त विद्वताको मात्रै कुरा छ त्यहाँ त विश्वविद्यालयमा। उतातिर त्यस्तो हुन्छ। अहिले हुँदा हुँदा एसियातिर पनि सिङ्गापुर भयो, इभन चाइनाहरूमा पनि त्यो ट्रेन आइरहेछ तपाईँको।
ओके ओके, त्यसो भए अब यो सँगसँगै मेरा धेरै दर्शकहरू विदेशमा बसेर पनि हेर्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्दैन कि हामी यो एउटा राजनीतिमा छौँ शैक्षिक संस्थाहरूमा, तर अर्को साइडमा हामीले यसरी नै कति धेरै विद्वानहरूलाई मिस गरिरहेछौँ? संसारका अरू विभिन्न देशका विभिन्न नाम चलेका सङ्घ संस्थामा धेरै विद्वान प्राध्यापकहरू अथवा धेरै नेपाली विद्वानहरू छन् नि होइन, तिनलाई पनि हामीले नेपालमा ल्याएर फाइदा लिन सकेका छैनौँ नि, तिनको विद्वताबाट लाभ लिन सकेका छैनौँ नि।
एकदमै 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 ठिक कुरा गर्नुभयो। अहिले नेपालीहरू अब धेरै राम्रो स्थानमा हुनुहुन्छ होइन। अब युनिभर्सिटी लिड्समा हुनुहुन्छ प्रोफेसर सुवेदी, सूर्य सुवेदी, त्यस्तै हार्वर्डमा हुनुहुन्छ, धेरै युरोपको विश्वविद्यालयहरूमा नेपालीहरू चाहिँ राम्रो राम्रो स्थानमा हुनुहुन्छ।
हो, यहीँ साउथ एसियनमै हुनुहुन्छ युनिभर्सिटीमा।
हजुर। उहाँहरूलाई चाहिँ हामीले चाहिँ वास्तवमा एउटा चाहिँ उहाँहरू आउनु पनि चाहनुहुन्छ मलाई जहाँसम्म लाग्छ होइन।
ओके,
उहाँहरूको एउटा फिलिङ छ नि, यी आखिरमा हुर्किनु भएको, कति यहीँ पढेर जानुभएको, सूर्य सुवेदी यहीँको ल क्याम्पसमा पढेर जानुभएको, कति यहीँको पाटन क्याम्पसबाट पढेर जानुभएको छ मलाई थाहा छ।
हो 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 हो,
उहाँहरू आउनु पनि चाहनुहुन्छ। उहाँहरूको लागि चाहिँ एउटा कुरा विचार गरौँ है। एउटा मैले के भन्नु खोजिरहेको छु भने यो वातावरण चाहिँ खालि यो राजनीतिक भागबण्डाले मात्रै बिग्रेको होइन नि। फेरि हुन त तपाईँले पछि आउनु होला, यो जुन विद्यार्थीहरूको जुन गतिविधि छ नि विश्वविद्यालयमा, त्यसले पनि असर पारेको छ।
ओके ओके ओके। विद्यार्थी सङ्घ सङ्गठनहरू छन्, युनियनका नाममा जति संस्थाहरू छन्, जसले ती शिक्षकहरूलाई सम्मान गर्न सक्दैन अथवा त्यसको महत्त्व बुझ्न सक्दैन, तिनले पनि राजनीतिक भित्र आयो भन्दै हुनुहुन्छ।
हजुर, हो। त्यसले गर्दाखेरि के छ भने जुन मलाई लाग्छ भने विश्वविद्यालयमा आउने भनेको चाहिँ पैसा कमाउनुको लागि विश्वविद्यालयमा आइँदैन। कुरो अमेरिकामा पनि त्यो हो, युरोपमा पनि हो, एसियामा पनि त्यो हो।
ओके,
विश्वविद्यालयमा पढाउनु जाने भनेको त एउटा अर्कै एउटा भावनाले
ठिक छ, ठिक छ। हो, जसलाई त्यति धेरै लग्जरीसँग अर्थ राख्दैन, कुन देशसँग अर्थ राख्दैन, होइन?
लाग्दैन, लाग्दैन।
क्लासरुम उसको बढी इन्जोय गर्ने स्थान हुनसक्छ।
हो हो हो
ओके, तपाईँले भनिहाल्नुभयो, अस्ति तपाईँले पोखरामा त्यही महोत्सवमा भन्नुभएको थियो कि युनियनहरूको औचित्यबारे, कथित युनियनहरू भन्दै हुनुहुन्थ्यो, र अहिले तपाईँले इङ्गित गर्दै हुनुहुन्छ कि तपाईँ ठुला नेताहरूलाई अथवा दलहरूलाई मात्र दोष नदिनुहोस् विश्वविद्यालयको वातावरण बिगार्न, युनियनहरू पनि जवाबदेही छन् भन्दै हुनुहुन्थ्यो। कसरी बिगारे युनियनहरूले? विद्यार्थीको अधिकारका लागि वकालत गर्ने त्यस्ता युनियनहरू स्वयंले विश्वविद्यालयको माहौल, त्यहाँको इन्भाइरोमेन्ट बिगारे?
हजुर, मेरो पालिमा चाहिँ म कुरा गर्थेँ। अब जस्तो आफूले फी बढायो तपाईँको, धेरै त्यहाँ सुधारको कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ अब म गाह्रो त अहिले कस्तो भने विश्वविद्यालयमा पनि म त्यहाँ उहाँ विश्वविद्यालयको लिडरसिपहरूलाई पनि, नेतृत्व स्थानमा बसेकोहरूलाई पनि म मेरो एउटा सहानुभूति छ भने चाहिँ उहाँहरूले कतिवटा युनियनसँग डिल गर्ने, एकजनालाई चित्त बुझाएर पठाउनु भयो, अर्को आउँछ, अर्कोलाई चित्त भयो, अर्को आउँछ, कतिजनालाई चित्त बुझाउने उहाँहरूले। त्यसले गर्दाखेरि के छ भने जुन विश्वविद्यालयमा जुन किसिमको रिफर्म्स हुनुपर्ने हो त्यो रिफर्म्सहरू हुन सकेन, स्टल्ड भयो तपाईँको। मैले फी बढाउँदाखेरि 18 वर्षपछि बढाएको थियो। 18 वर्षमा फी फ्रोजन भएर कुनै कुनै विश्वविद्यालयमा रहन्छ यसरी? चल्नु सक्दैन नि विश्वविद्यालय त्यसरी तपाईँको। मैले बढाउँदाखेरि पनि निकै विद्यार्थी युनियनसँग चाहिँ छलफल गर्नु पर्यो।
त्यो पनि कति 50-60 रुपियाँ थियो होला, 10 रुपियाँ 15 रुपियाँ बढाउनु भएको थियो होला।
होइन, बढाउनु त अब हामीले 100% भनेर बढायो तपाईँको, बढाउँदाखेरि पनि $1भन्दा कम्ती थियो मास्टर्स पढ्नमा, होइन। तर मैले भनेको कुरा चाहिँ यो हाम्रो विद्यार्थी युनियनहरूको यस्तो क्रियाकलापले गर्दाखेरि पनि के भयो भने चाहिँ एउटा कुरा चाहिँ एकाडेमिक कुरामा पनि कम्प्रोमाइज गर्नु पर्यो तपाईँको विश्वविद्यालयले। एन्ट्रान्स इक्जामिनेसन जस्तोमा, इभ्यालुएसनमा, यस्तोमा पनि तपाईँको चाहिँ कम्प्रोमाइज गर्दाखेरि चाहिँ विश्वविद्यालय कहाँ जाने तपाईँखेरि? त्यसले गर्दाखेरि मैले भन्छु नि तपाईँको जुन प्राज्ञिक मानिसहरू हो, पढाउनै चाहने, अनुसन्धानै गर्नु चाहने, उनीहरू त के भयो भने ओहो यहाँ वातावरण ठिक छैन भनेर। अहिले तपाईँले मैले भन्ने गरेँ, अस्ति पनि मैले भनेको थिएँ, एउटा विश्वविद्यालयलाई चाहिँ तीन किसिमको जहिले पनि च्यालेन्ज भइरहन्छ।
ओके,
एउटा च्यालेन्ज भनेको तपाईँको चाहिँ सबभन्दा राष्ट्रको सबभन्दा राम्रो व्यक्तिहरूलाई आफ्नो फ्याकल्टीमा कसरी तान्ने। यदि राष्ट्रलाई अझ मिल्छ भने चाहिँ संसारकै सबभन्दा राम्रो व्यक्तिलाई कसरी तान्ने आफ्नो फ्याकल्टीमा, त्यो सबभन्दा पहिलो च्यालेन्ज हो। दोस्रो च्यालेन्ज भनेको त उनीहरूलाई ल्याएपछि त उनीहरूलाई कसरी रिटेन गर्ने, किन उनीहरूलाई त बढी एट्र्याक्टिभ स्यालेरी, एट्र्याक्टिभ बेनिफिट त बाहिर दिन्छ तपाईँको।
विदेशतिरको विश्वविद्यालय हेर्नुभयो भने कुनै मुलुकको नागरिकतासँग सरोकार राख्दैन, जुनसुकै विद्वान पनि हुनसक्छ। नेपालका कुनै विश्वविद्यालयमा विदेशी प्राध्यापकहरू छन्
अब त्यो भिजिटिङमा होला एक दुईवटा होला,
होला, नभए तिनलाई प्राथमिकता दिएर नीतिगत रूपमा त्यो डाइभर्स अथवा एक्सपर्टिजहरूको थलो भन्ने छैन।
हो, छैन छैन। हामीले त यहाँ तपाईँको कति ठाउँमा चाहिँ हामीले चाहिँ निम्त्याउनु पर्छ जस्तो लाग्छ मलाई। जस्तो एकचोटि आरएनएसीमा बोलाएको थियो नि तपाईँको को को विदेशीहरूलाई, जस्तै हामीले पनि त्यसमा हामी प्राज्ञिक क्षेत्रमा हामी त्यस्तो कन्जुसाइ गर्नुहुन्न।
हो,
अघि मैले भनेको थिएँ नि तपाईँलाई तिनवटा च्यालेन्ज भनेको। अब थर्ड च्यालेन्ज चाहिँ के हो भने चाहिँ यो राम्रो प्राध्यापकहरू जब उहाँहरू चाहिँ रिटायर हुनुहुन्छ, त्यसपछि उहाँ जतिकै अथवा उहाँहरूभन्दा पनि योग्य बढी क्वालिफाइडलाई कसरी एट्र्याक्ट गर्ने हो, त्यो च्यालेन्जमा चाहिँ हामीहरू चाहिँ अहिले चाहिँ परिरहेछौँ।
अथवा उसले आफ्नो पोजिसनको लागि अर्को प्रपर मान्छे कसरी ग्रुम गरिरहेको छ, ग्रुमिङ कतिको हुन्छ एकाडेमिसियन्सहरूको, अथवा कुनै प्रोफेसर्सहरू रिटायर्ड हुने लाइनमा हुनुहुन्छ भने त्यही फ्याकल्टीमा अरू असिस्टेन्ट प्रोफेसर्सहरूलाई कसरी ग्रुमिङ गर्ने चलन कस्तो छ टियुमा?
हो हो, तपाईँले ठिक कुरा गर्नुभयो। यो पहिला पहिला चाहिँ तपाईँको यो 60sतिर, 70s 60sतिर हुन्थ्यो र कतिलाई कोलम्बो प्लान स्कलरसिपमा पठाइन्थ्यो, ब्रिटिस काउन्सिल स्कलरसिपमा पढाउँथ्यो।
एक्सपोजर्सहरूमा दिन्थ्यो।
हजुर, त उनीहरू त पिएचडी गरेर कोही तपाईँको कर्नेलबाट, कोही तपाईँको बर्कलेबाट, कोही केम्ब्रिजबाट चाहिँ पढेर आएका छन्। त्यसरी सुरु गरेको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय। अब ती उहाँहरूले आफ्नो कन्ट्रिब्युट गरेर के गरेर उहाँहरू रिटायर हुनुभयो। अब उहाँका स्टुडेन्ट्सहरू पनि राम्रै पढेका थिए, उहाँहरू पनि रिटायर भयो। अब उहाँ जतिको मानिसहरू आउनु सकिरहेको छैन अहिले।
अब त्यसमा पनि कति आउनेहरू चाहिँ कुन बल्खु दरबारबाट अथवा त्यो अर्को काङ्ग्रेसको कार्यालयबाट अथवा त्यसरी पनि हुन्छ।
हो,
आजभोलि चाहिँ पार्टी कार्यालयबाट त्यस्ता अड्डाहरूबाट आउँछन् होला।
त्यो हुँदाखेरि चाहिँ तपाईँको राम्रो विश्वविद्यालय चाहिँ राम्रो राम्रो हुँदैन।
ओके केदार सर, ठिक छ, यो एउटा पक्ष भयो। अब मलाई अर्को अलिकति जुम इन गरौँ, टेक्निक्सहरूको, प्रोसिड्युर्सहरूको बारेमा कुरा गरौँ। युनिभर्सिटीभित्रको विधि अथवा शिक्षण अथवा सिकाइको विधि आफै चाहिँ कति वैज्ञानिक अथवा कति व्यवहारिक, कति आधुनिक छ?
राम्रो प्रश्न सोध्नुभयो। मलाई चाहिँ कता कता के लाग्छ भने चाहिँ दुई कुरा मैले देख्छु। एउटा त मलाई के लाग्छ भने चाहिँ विश्वविद्यालयमा, हुन त विश्वविद्यालय भन्दा पनि अझ तलको सिँढीमा भन्नुभयो, अझ तलको लेभलमा, स्कुल अथवा कलेजको लेभलमा के हुन्छ भने चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ खासै liberal arts, social science, liberal arts ह्युम्यानिटिजको ज्ञानै नलिकन एक एकवटा स्पेसलाइजेसनतिर लाग्छ।
हो,
तिमी के पढ्दैछ भन, 17-18 वर्षको केटाकेटीलाई सोध्नु, म म्यानेजमेन्ट पढ्दैछु सर, म साइन्स पढ्दैछु सर, यस्तो भनेर भन्छ, म इन्जिनियरिङ पढ्दैछु।
म इन्जिनियरिङ पढिरहेको छु।
हो, ठिक छ, तर एउटा यो लिबरल आर्ट्स ह्युम्यानिटिजको एउटा ज्ञान पनि उहाँहरूलाई चाहिन्छ भन्ने हाम्रो चाहिँ भनाइ।
मलाई एउटा कुरा भनिदिनुहोस् सर कि जति यति धेरै युनिभर्सिटिजहरू छन्, सबै युनिभर्सिटीको फ्याकल्टिजहरू अथवा करिकुलम्सहरू हेऱ्यो भने त्यहीको रेप्लिका जस्तै मात्रै, त्यसैको डुप्लिकेसन जस्तो मात्रै, तर अलिक अलिक इनोभेटिभ, अलिकति ब्रड, अलिक डाइभर्स सब्जेक्टहरू किन छैन? जस्तो पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी, त्रिभुवन जति पनि युनिभर्सिटिजहरू तपाईँ भन्नुहोस्, काठमाडौँ युनिभर्सिटीसँग अलिकति फरक होला, तर लार्ज हेऱ्यो भने सबै युनिभर्सिटीको एकै खालका, एकै नाचका कोर्सहरू छन्। त्यसमा अरू विविधता, अलि इनोभेटिभ त्यस्तो केही हुन सक्दैन?
किन नहुन सक्ने? मैले त त्यही विषय नै पढाउने हो पनि त, तर विभिन्न किसिमले पढाइन्छन्, पढाउन सकिन्छ नि त। अहिले मैले एउटा तपाईँले अहिले कोही प्रश्न सोद्धाखेरि चाहिँ मैले भन्नु खोजेको त के हो भने चाहिँ पढाउने विधि पनि हाम्रो ठिक छैन। हामीले पढाउने, हामीले त जहिले पनि के गर्छौँ भने अहिले नै तपाईँको यो परीक्षाको हामीले प्रश्नहरू हेरेछौँ भने चाहिँ खालि हामीले के सोध्छौँ भने चाहिँ recollection of facts taught in the classroom, क्लासमा पढाएको कुराहरूको त्यो तिमीले कतिको सम्झ्यौ त लेख भन्ने खालको मात्रै प्रश्नहरू धेरै सोध्छौँ हामीले। तिम्रो विचारमा के छ त भने हामी सोध्दैनौँ।
कहिले पनि सोधिएन।
अथवा यो समस्या छ, त्यो समस्यालाई तिमीले कसरी सुल्झाउँछौ त भन त भनेर त्यो भन्दैनौँ। अथवा यो प्याराग्राफ छ, तिमीलाई यो चित्त बुझ्छ कि बुझ्दैन, यसलाई क्रिटिक गर त, अथवा तिमीले क्रिटिक गर्दाखेरि मनै परेन यसको अर्को आफूले लेख त। यो कुरा त हामी यो हायर कग्निटिभ स्किल्स भन्छ, यो त हामीले सिकाउँदै सिकाउँदैन, सबभन्दा लोवेस्ट त्यही
अनि जुन विद्यार्थीले त्यसरी पढ्दाखेरि कहिले कुनै आफ्नो दृष्टिकोण बनाउन जानेन, उसले त्यहाँबाट बाहिर निस्केपछि कसरी बनाउँछ?
हो। त्यस कारण उसले त के गर्छ भने जे कुरा पनि एक्सेप्ट गर्ने, प्रश्न गर्न नसक्ने, तपाईँको आफ्नो विचार राख्न नसक्ने, अथवा अर्काको कुरालाई क्रिटिक गर्न नसक्ने, अथवा अल्टरनेटिभ भ्यू राख्न नसक्ने खालका हुन्छन् भन्ने मेरो अहिले धेरै विश्वविद्यालयहरू हाम्रो विश्वविद्यालयमा त्यसरी गइरहेको छ भन्ने मेरो त एउटा
अब कसैले तपाईँलाई यही कुरा सोधे भने तपाईँ आफै पनि त भाइस चान्सलर हुनुभएको थियो त्रिभुवन विश्वविद्यालयको, तपाईँले गिरिजा प्रसाद कोइराला जस्ता प्रधानमन्त्रीले भिसी बनाउनु भएको थियो, जसलाई तपाईँले शर्त राख्नु भएको थियो म कसैको झन्डा पनि लान्न र मलाई कसैको हस्तक्षेप पनि मन पर्दैन, म भागबन्डाको राजनीति पनि गर्दिनँ र मलाई चाहेको बेलामा सरकारले सहयोग गर्नुपर्छ भनेर शर्त राख्यो भने जुन कुरा तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यो ग्राउन्डमा जाँदाखेरि पनि तपाईँले केही गर्न सक्नु भएन कि गर्नुभयो? मैले अहिले भन्न जानिनँ।
होइन, कोसिस भएको थियो, कोसिस गर्नु त हाम्रो कोसिस भएको थियो। हामी विशेष गरेर मलाई के छ भने यो हाम्रो पालिमा चाहिँ 3 इयर्स ब्याचलर्सको करिकुलम बनाउने क्रममा चाहिँ थियो।
ओके, हो हो,
मेरो पालिमा चाहिँ लागू भएको होइन म, तर त्यो कोर्सेसहरू तयारी पार्ने क्रममा चाहिँ म थिएँ त्यस बखतमा चाहिँ।
ओके
मैले चाहिँ यो आइडियाजहरू राखेको थिएँ तपाईँको। यसमा अरू एउटा अर्को आइडिया त कस्तो भने इन्टरडिसिप्लिनरी पनि हुनुपर्छ अलिकति। फिजिक्स पढेको केटाले फिजिक्सै जम्मै कुरा पढ्नुपर्छ भन्ने छैन, उसले पछि गएर एउटा होइन म एउटा सानो त नेपाली लिटरेचरको एउटा कोर्स लिन्छु भन्ने पनि सक्नुपर्छ, त्यो इन्टरडिसिप्लिनरी त्यो आइडिया।
ओके।
तर अब यो विश्वविद्यालयमा पनि यो कुराहरू, विश्वविद्यालयहरूमा पनि यो कुराहरू कोही बेला चाहिँ बुझाउनु गाह्रो हुन्छ, आफ्नो आफ्नो क्षेत्रमा बसिरहेको विज्ञहरू हुनुहुन्छ उहाँहरू, होइन? कहाँ हामीलाई त समय, हामीलाई फिजिक्स पढाउन नै समय छैन, अथवा हामीलाई केमिस्ट्री पढाउनु अथवा हामीलाई त पोलिटिकल साइन्स पढाउनु समय छैन, अरू कहाँ थप भन्ने खालको पनि छ। यसमा चाहिँ अब अलिअलि मन्थन गन्थन मन्थन त्यही भएको थियो, तर अब त्यो हुँदाहुँदै अब म त छाडेर आउनु पऱ्यो, त्यस कारण त्यो चाहिँ हुन सकेन। तर मेरो विचारमा अहिले पनि म भन्छु यसमा त हामीले जोड दिनुपर्छ। एउटा कुरा त के हो भने चाहिँ खालि सम्झेर बुझेर त्यो सम्झेर लेख्ने कुराहरू मात्रै सोध्ने होइन, हामीले उनीहरूलाई त मौलिक आफ्नो विचार के राख्ने, समस्याको कसरी तपाईँ समाधान गर्छ, नयाँ कुरा के भन्छ, यो कुरामा उहाँहरूलाई जोड दिनुपर्छ। र अर्को कुरा चाहिँ उहाँहरूको पढाइ चाहिँ अलिकति इन्टरडिसिप्लिनरी खालको पनि हुन सक्नुपर्छ भन्ने।
तपाईँले भने जस्तै परिवर्तनहरू हुन नसक्दाखेरि अथवा सरकारी कति युनिभर्सिटिजहरूले आफूले अपडेट गर्न नसक्दाखेरि आज विद्यार्थीको चाप ती विश्वविद्यालयहरूबाट अथवा ती क्याम्पसहरूबाट घटिरहेछ होइन? विद्यार्थीहरू विदेश जान चाहन्छन् अथवा कुनै राजधानीको कुनै निजी कलेजमा पढ्न आउन खोजिरहेका छन्। त्यो स्ट्यान्डर्ड घट्दो छ होइन अहिले हाम्रो युनिभर्सिटीहरूको?
विश्वविद्यालय जुन भाइब्रेन्ट हुनुपर्ने तपाईँको, अरूको विश्वविद्यालय हामीले देख्छौँ भाइब्रेन्ट तपाईँको है, असाध्यै हो त, धेरै एक्टिभिटी, यता सेमिनार भइरहेछ, उता प्रोफेसर ग्यालब्रेथले भाषण गरिरहेछ, फला उता चाहिँ अरुन्धति रोयले त्यहाँ आफ्नो बारेमा त भाषण दिइरहेको छ, निक्लिरहेको छ, हो हो, त्यो खालको चलिरहेको हुन्छ तपाईँको।
छैन। बडो लाइभली हुन्छ, कलरफुल हुन्छ, एनर्जी हुन्छ, पोजिटिभ एनर्जी, एक्टिभिटिजहरू हुन्छन् होइन? अर्को एउटा नयाँ जर्नल निस्किरहेको हुन्छ, एउटा कुनै थिममा एउटा डिस्कोर्स भइरहेको हुन्छ, त्यहाँ अर्को डिबेट भइरहेको हुनसक्छ, आइडियाहरू चलिरहेको हुन्छ नि होइन युनिभर्सिटिजहरूमा।
त्यो टिचरले पढाएको कुराको डिस्कसन क्याफेटेरियासम्म पनि आइरहेको हुन्छ तपाईँको। त्यो जम्मै त्यो छ नि रिगर भन्छ नि तपाईँको, त्यो रगडान भन्छ नि, त्यो रगडान छैन हाम्रो हायर एजुकेसनमा त्यो। त्यसैले त अहिले हाम्रो पास पर्सेन्टेज पनि त धेरै कम्ती छ नि। अहिले फेलियर रेट झन्डै झन्डै 70-75% ब्याचलरमा फेलियर रेट रहेछ तपाईँको। यो सब केटाकेटीहरूलाई जुन हामीले चाहिँ मैले केही वर्ष अगाडि आरटी लेखेको थिएँ, त्यस बखतमा त एडिटरले चेन्ज गरेर त के लेखिदिनु भने टाइटल चाहिँ चिटिङ our children भन्छ लेखिदिनु भयो उहाँले। मलाई कहिलेकाहीँ लाग्छ कि नेपाली केटाकेटीहरू साह्रै तेजिलो जस्तो लाग्छ मलाई, तर उनीहरूलाई जति हामीले दिनु सक्नुपर्ने हो, विश्वविद्यालयले दिनु सक्नुपर्ने, हामीले दिनु सकिरहेका छैनौँ। जुन किसिमको रिगर, जुन किसिमको च्यालेन्ज दिनु सक्नु पऱ्यो, दिनु सकिरहेको छैनौँ। त्यस कारण त हामी त म भन्छु अरूको विश्वविद्यालयको केटाकेटीहरू चाहिँ त्यो गाग्रा बोक्दाखेरि चाहिँ त्यो ज्ञानले छचल्किएको हुन्थ्यो त्यो गाग्रा, हाम्रो त पिँध मात्रै भिजेको होला। म पहिला पनि कुरा गर्थेँ, यो 20 वर्ष 25 वर्ष अगाडि पनि कुरा गर्थेँ। त्यस कारण त we are indeed cheating our children. केटाकेटीहरूलाई जुन हामीले दिनुपर्ने हो दिनु सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई।
Whereas on the other side अरू देशहरूमा अथवा अरू विकसित देशहरूमा हेर्नुभयो भने एजुकेसन सिस्टम यति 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 ब्रड र यति स्पेसिफिक अथवा यति प्रभावकारी, यति सशक्त भएर आएको छ कि तिनको पुस्ता अरू शिक्षित भएर निस्किँदैछ, तर हामी हाम्रो पुस्तालाई अन्याय गरिरहेछौँ मुलुकमा भइरहेका शैक्षिक संस्थाहरू बिगारेर होइन।
हो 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 हो, एकदम पक्कै हो, त्यो भइरहेको छ। मैले भनेर अघि राजनेताहरूलाई दोष दिएँ, विद्यार्थीको जुन चलखेल छ तपाईँको, यो राजनीति छ, त्यसले गर्दाखेरि पनि विश्वविद्यालयको जुन एक किसिमको एउटा एम्बिया हुनुपर्ने, एउटा जुन एटमोस्फियर हुनुपर्ने पढाइको, युनिभर्सिटीको हुन्छ नि त्यो एउटा कल्चर हुनुपर्ने, त्यो जम्मै बिग्रेर गएको छ।
अब त्यो र त्यसमा पनि म हरेक पटक यो प्रश्न गर्न मन रुचि लाग्छ कि बिगार्ने त एउटा हुन्छ, थोरै हुन्छन् बिगार्नेहरू, तर समाजमा अरू ठुलो हिस्सा छ जहाँ तपाईँ जस्तै विद्वत वर्गहरू छन्, बौद्धिकहरू छन्, पब्लिक इन्टेलेक्चुअल्सहरू हुन्छन् अथवा थिङ्क ट्याङ्क हुन्छ समाजमा। तिनको भूमिका कहाँ कतिखेर आउँछ? तिनले कहिले छलफल गर्ने, तिनले कहिले बहस गर्ने, अथवा तिनले कहिले आवाज उठाउने, तिनको भोइसहरू हुँदैन कि यस्तै सोमा सरलाई मैले बोलाएपछि कुराहरू आउँछ, अथवा त्यसको डिबेट डिस्कसन्सहरू हुनु पर्दैन कि ती बिगार्नेहरूले रियलाइज गरून्?
ठिक कुरा गर्नुहुन्छ अहिले। वास्तवमा आउने त्यही म प्रश्न गर्ने मेरो पनि त्यो हो, अहिले पनि नबोले कहिले बोल्ने त? यस्तो अवस्था पारिसक्यो। 20 वर्षदेखि हाम्रो भन्नुहोस् न 46 सालदेखिको हामी इतिहास हेरेर आऊ विश्वविद्यालयको, त्यो माथि गइरहेको छ कि तल गइरहेको छ?
एक्ज्याक्टली
है, यसमा विद्युत वर्ग कराउनु पर्छ कि पर्दैन, शिक्षित वर्ग कराउनु पर्छ कि पर्दैन, प्राध्यापकहरू कराउनु पर्छ कि पर्दैन, अथवा विद्यार्थीहरू नै कराउनु पर्छ कि पर्दैन? ए हामी त चिटेड भइरहेको रहेछौँ भाइ, यो त हामी कराउनु पर्यो भने यो कुराहरूमा चाहिँ त्यही नगरिकन चाहिँ जुन किसिमले गति गइरहेको छ स्ट्याटसको चाहिँ गइरहेकोस् भन्ने जुन स्थिति त्यो चाहिँ मलाई अझ भयानक लाग्छ, डर लाग्दो लाग्छ मलाई।
हो। तपाईँले भन्नुभएको थियो मन्तव्यमा यो कुरा सबैतिर लागू हुन्छ। अघि हामीले राजनीतिको टिप्पणी गऱ्यौँ अथवा त्रिभुवन विश्वविद्यालयको टिप्पणी गऱ्यौँ, जहाँ जे भए पनि जतिसुकै असन्तुष्टि भए पनि तपाईँले भन्नुभएको छ कि प्रजातन्त्रमा सचेत र जागरुक नागरिकको अहम भूमिका हुन्छ। अनन्त पहरेदारी नै प्रजातन्त्रको मूल्य हो। यो अनन्त पहरेदारी सचेत नागरिकबाट हुनुपर्छ।
बास
हामी किन सचेत भइरहेका छैनौँ?
हो। मैले त अब गर्दाखेरि चाहिँ हाम्रो जुन मैले हुन त मैले जोड्नु खोजेको थिएँ के छ भने जुन किसिमले हामी विश्वविद्यालयमा पढाउँछौँ, कलेजमा पढाउँछौँ, स्कुलमा पढाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ उनीहरूलाई चाहिँ प्यासिभ लर्नर, जे कुरा जे टिचरले दिन्छ, जुन प्राध्यापकले दिन्छ त्यो स्वीकार छ उनीहरूले, त्यसलाई प्रश्न पनि गर्दैन, त्यसलाई क्रिटिक पनि गर्दैन, त्यसको यसको साटोमा यो हुनुपर्छ भनेर विचार पनि गर्दैन। यस्ता खालको विद्यार्थीहरू हामी ल्याइरहेछौँ। त्यसैले पनि होला कि भन्ने एउटा चाहिँ मैले तर्क राखेको छु।
तपाईँलाई डाक्टर सरलाई कति धेरै फिल हुन्छ? हामी कहाँ थिङ्क ट्याङ्कहरू हुनुहुन्छ, यहाँ जस्ता विद्वत वर्गहरू हुनुहुन्छ समाजमा, तर मुलुक हाँक्ने दलले, नेताले अथवा विश्वविद्यालयका प्राध्यापकहरू अथवा थिङ्क ट्याङ्कको जुन रोल हुन्छ नि, एउटा स्वतन्त्र निष्पक्ष विचारहरू दिन्छन् नि, हामी कहाँ त्यस्तो छैन, संस्थाहरू छैनन्।
अब त्यो त्यही अब लामो सास फेर्नुपर्छ। त्यही पहिला सेडा थियो, SEDA, Centre for Economic Development and Administration, तपाईँको पशुपति शमशेर राणा नै पहिला त उहाँको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्थ्यो।
हो
त्यस्तै गरेर सेरिड भन्ने थियो तपाईँको एजुकेसन सम्बन्धी हेर्ने, रिकास्ट भन्ने थियो साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी हेर्ने, सिनास थियो तपाईँको यो।
हो
अब त्यो त एक किसिमको थिङ्क ट्याङ्कै रूपमा लिएर आएको।
हो
त्यो पहिलाको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो थियो, नेता गरेर हेर्नुहोस् न, नेता उहाँहरूले हेर्नुहोस् न तपाईँको, उनीहरूले त वास्तवमा के हो भने चाहिँ हरेक राष्ट्रको लागि रिजर्भयर अफ नलेज भनेको विश्वविद्यालय हो तपाईँको। उसलाई इन्टरनेसनल टपिक्समा कुनैमा उसलाई केही समस्या परेछ भने उसले दौडेर कहाँ बुझ्ने जाने भन्दाखेरि चाहिँ त्यो विश्वविद्यालयमै हो, त्यो थिङ्क ट्याङ्कमै हो। अब त्यसलाई त्यो गतिमा ल्याएपछि उहाँहरू कहाँ जाने त अगाडि? त राष्ट्रियताको त कुरा गर्ने यो भएन भन्ने मलाई। त्यस कारण चाहिँ अब हामीलाई साँच्चीकै चित्त दुख्छ। अब भन्नुहोस् न, मैले पनि कुरा त राखेको थिएँ, मैले सिनास भन्छु, Centre for Nepal and Asian Studies. मैले के भने एटलिस्ट त्यहाँ चाहिँ चाइना र इन्डिया हेर्ने डेस्क हुनुपर्छ, डिभिजनै हुनुपर्ला तर अहिले नसकेर डेस्क चाहिँ हुनुपर्छ। इन्डियालाई हामीले जम्मै स्टडी गर्ने, तपाईँको चाइनालाई स्टडी गर्ने, त्यो अहिलेसम्म पनि बन्नु सकेको छैन। हेर्नुहोस् तपाईँको यो अब चाइनाको बारेमा बुझ्नलाई के हामी इन्डिया जाने, इन्डियाको बुझ्नलाई हामी कहाँ चाइना जाने? हाम्रै रिजर्भ छ नि त, हामीले कसरी विकास गर्न नसकेको, हाम्रो भएकोहरूलाई कसरी 101 गरेर हामीले खतम पारिरहेछौँ। सबभन्दा हेर्नुहोस्, हरेक राष्ट्रहरू बलियो हुनुको कारण त के छ भने इन्स्टिट्युसन्सहरू बलियो भएर हो तपाईँको।
एक्ज्याक्टली।
त्यो इन्स्टिट्युसनको पिलरमा त्यो राष्ट्रहरू अडेको हुन्छ र बलियो भएर भन्छ। त्यो इन्स्टिट्युसनलाई नै तपाईँको जम्मै बिगार्दै आएपछि कसरी त्यो राष्ट्र बलियो हुन्छ? म सोच्दै सक्दिनँ। यो कुराहरू कसरी राजनेताहरूले बुझ्नु भएन, दुःख लाग्ने यो कुरा त। र यो यस्तो हुँदाहुँदै पनि आम नागरिकहरू चुपचाप लाएर बसिरहेको छ, तमासा स्टेजमा तपाईँको स्टेजमा हेरेको जस्तो बुझिरहेको छ।
अझ मेरो आम नागरिकका बिचमा पनि अझ त्यो पब्लिक इन्टेलेक्चुअल्सहरू छन् नि, यति धेरै विद्वत वर्गहरू, कोही सरकारी सेवामा वर्षौँ काम गरेर रिटायर्ड भएका विद्वान सचिवहरू छन्, तपाईँ जस्तै विद्वान प्राध्यापकहरू छन्। नागरिक समाज हुन्छ नि पब्लिक इन्टेलेक्चुअल, जसले प्रश्न उठाउन सकोस् अथवा थिङ्क ट्याङ्कका रूपमा सरकारलाई अथवा यस्ता संस्थालाई सल्लाह दिन सकोस्। अघि तपाईँले भन्नुभयो नि लोकतन्त्रको एउटा मर्म भनेको नागरिकहरूको पहरेदारी।
हो
हामी कुनै संस्थामा कुनै ठाउँमा त्यो पहरेदारी पर्याप्त गर्न सकेका छैनौँ नि। असन्तुष्टि प्रशस्त व्यक्त गर्न सक्छौँ। हामी घरका निजी भेटघाटहरू, छलफलहरू, सांस्कृतिक पर्व अथवा कुनै घरमा मैले तपाईँलाई निम्ता गरेर बोलाएँ भने पनि हामी आन्तरिक हाम्रा आफ्ना सम्बन्धका कुराहरू गर्दैनौँ, बढी समय असन्तुष्टिमै सक्छौँ, सरकारको असन्तुष्टि व्यक्त गरेर।
तर प्रश्न उठाउन सकिरहेको छैनौँ।
मेरो विचारमा चाहिँ प्रश्न उठाउनुपर्छ र राज्यलाई बेला बेलामा चाहिँ कुबाटो लागेको ठाउँमा चाहिँ हामीले चाहिँ च्यालेन्ज गर्नुपर्छ, चुनौती दिनुपर्छ।
एक्ज्याक्टली सर। अब मसँग तपाईँसँग धेरै कुटनीतिको कुरा गर्न मन थियो, जापान जानुभएको, राजदूत भएर बसिसक्नुभएको समय सिद्धियो। आज हामी यही शिक्षा र राजनीतिमै रह्यौँ, पछि अर्को कुनै परिस्थिति बनाउँछु। तर जाँदा जाँदै मलाई अहिले हामीले गरेका टिप्पणीमाथि तपाईँको केही सुझाव भनिदिनुहोस् एउटा शिक्षकका नाताले। मानौँ गल्ती गरेका अथवा बाटो बिराएका विद्यार्थीहरूलाई तपाईँले केही अर्थी दिइरहनु भएको छ। ठ्याक्कै यहाँले भने जस्तै नागरिक समाजको नागरिकको भूमिका के हुनसक्छ, अथवा बाटो बिराइरहेका छन् अथवा आफ्नो स्वार्थमा रुमल्लिरहेका छन् भने यो मुलुक हाँक्ने नेताहरू कस्तो हुनुपर्छ, के सुझाव छ?
मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ, नेपालमा प्रशस्त राम्रा काबिल व्यक्तिहरू छन्, तर उहाँहरू चाहिँ कता कता कसो कसो ओझेलमा पर्नु भएको छ। तपाईँको उहाँहरूले चाहिँ त्यो आफू ओझेलमै आफूलाई पारिराख्नु भएन, आफूलाई चाहिँ अगाडि ल्याउनु पर्यो। म त अरू सबैलाई त्यसो भन्छु। अब उतातिर हेर्नुहोस् न, अरू राष्ट्रहरूमा चाहिँ एउटा नेता 20 वर्ष 10 वर्ष भएपछि उहाँ बिस्तारो अर्को पुस्ताले उहाँलाई चाहिँ सक्सिड गर्छ। हाम्रोमा त्यस्तो हुँदैन। त्यो नहुनुको कारण पनि के जस्तो लाग्छ मलाई, म चाहिँ अग्रजलाई दोष नदिकन म के गर्छु भने युवाहरू जुन हुनुहुन्छ उहाँहरूले एसर्ट गर्नु भएन कि, धेरै एसर्ट गर्नु पऱ्यो कि, च्यालेन्ज गर्नु पऱ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। मैले केही एउटा किताब पढेको थिएँ, त्यहाँ के भन्छ भने त्यसले चाहिँ इजिप्टको सिभिलाइजेसन खत्तम भयो, चाइनाको सिभिलाइजेसन खत्तम भयो, इन्डियाको सिभिलाइजेसन खत्तम भयो, तर हाम्रो वेस्टर्न सिभिलाइजेसन खत्तम हुनेवाला छैन भन्छ त्यो किताबमा। त्यसले किन भन्दाखेरि हाम्रो एउटा त्यो मैले अहिले भनेको सिभिलाइजेसनहरू जुन छ त्यसमा युवाहरूको कहीँ पनि उनीहरूको स्थान थिएन। हाम्रो वेस्टर्न सिभिलाइजेसनमा युवाहरूको स्थान छ भनेर त्यस्तै गरेर चाहिँ म मेरो भनेको चाहिँ युवाहरू चाहिँ आउनै पर्छ अगाडि, उहाँहरू चाहिँ एसर्ट गर्नै पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
ओके,
मलाई
नेताहरूलाई
अब नेताहरूले चाहिँ बुझेर चाहिँ उहाँहरूले चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ। मेरो विचारमा सबभन्दा ठुलो कुरो राष्ट्रै हो। तपाईँको खालि त्यो राम्रो भाषण गरेर बोलेर मात्रै राष्ट्रियता बलियो हुने होइन। राष्ट्रियता बलियो पार्ने धरोहर संस्थाहरूलाई चाहिँ बलियो बनाउन सक्नुपर्छ उहाँहरूले।
तपाईँसँग त मोरल राइट्स पनि छ नि, तपाईँ आफै पनि धर्मभक्त माथेमाको परिवारको सदस्य हुनुहुन्छ, सही धर्मभक्त माथेमाको। त्यसकारण पनि यो राजनीतिमा जुन नैतिकताको खडेरी देख्नुहुन्छ तिनलाई त तपाईँ नैतिक रूपमा तपाईँ सचेत रहनुपर्छ भनेर भन्न सक्ने अधिकार छ नि तपाईँ त, होइन? हक राख्नुहुन्छ नि, त्यो हक हामी सबै राख्छौँ।
खै
कार्यक्रमलाई बिट मारौँ। म तपाईँले पछिल्लो पटक कोट गर्नुभएको सुकरातको कोटबाट आजको कार्यक्रमलाई बिट मार्छु। जसरी हामीले सुरु गरेका थियौँ, तपाईँ आजभोलि मलाई अलिक बढी दिनभरि दिनभरि रिस उठ्छ भनेर भन्नुभएको थियो सोको सुरुवातमा। तपाईँले फेरि कहीँ भन्नुभएको छ कि जो कोही पनि रिसाउन सक्छ, त्यो त सजिलो कुरा हो, तर ठिक व्यक्तिसँग ठिक मात्रामा ठिक समयमा ठिक उद्देश्यका लागि र ठिक तरिकाले रिसाउने भन्ने चाहिँ सबैले गर्न सक्ने कुरा होइन र त सजिलो पनि छैन।
हजुर,
सुकरातले भनेको तपाईँले कोट गर्नुभएको कुरा।
हजुर, यो गाह्रो कुरा हो, तर मेरो भनाइ चाहिँ दिक्क लाएर चाहिँ कोठामा चाहिँ कुनामा बस्नु भन्दाखेरि चाहिँ आफूलाई रिस उठेको छ भने त्यसको अभिव्यक्ति चाहिँ गर्नुपर्छ, समाज देखाउनुपर्छ, सन्तोष छैन यो तरिकाले जानुपर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
केदार सर, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।